मिति 2083 असार 8 गते, यानि कि आज नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिकतर्फ सोधेका सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन सम्बन्धी प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति किलोमिटर रहेको छ? नेपालको पूर्व पश्चिम लम्बाइ कति किलोमिटर रहेको छ? त नेपालको पूर्व पश्चिम लम्बाइ भनेको 885 किलोमिटर रहेको छ र यसको चौडाइ भनेको औसत रूपमा 193 किलोमिटर रहेको छ। 193 किलोमिटर रहेको छ भने यसको अधिकतम चौडाइ लियो भने 241 किलोमिटर रहेको छ भने यसको न्यूनतम चौडाइ भनेको 145 किलोमिटर रहेको छ। यसमा सोधेको छ नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? त नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। अर्को प्रश्न, चासोक ताङनाम कुन जातिको महत्त्वपूर्ण पर्व हो? त्यो चासोक तङनाम भनेको लिम्बू समुदायको महान चाड हो, जसमा उनीहरूले नयाँ पाकेको अन्न आफ्नो देवी देवतालाई र पैतृकहरूलाई चढाउने गर्दछ, लिम्बू भनेको। अर्को प्रश्न, सोह्रौँ आवधिक योजनाले आर्थिक वर्ष 85-86 सम्ममा बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भने 5 प्रतिशतमा। बेरोजगारी दर 5 प्रतिशतमा, बेरोजु पनि 5 प्रतिशतमा झार्ने लक्ष्य लिएको छ। अर्को प्रश्न, दिगो विकास लक्ष्यहरू एसडिजी अन्तर्गत शून्य भुकमरी कति नम्बरमा पर्दछ? त 1 नम्बरमा भनेको गरिबी पर्छ, 2 नम्बरमा भोकमरी पर्छ, 3 नम्बरमा स्वास्थ्य पर्छ, 4 नम्बरमा शिक्षा पर्दछ। प्रश्नमा भोकमरी सोधेको छ, त यसको करेक्ट एन्सर भनेको अप्सन बी 2 हुन जान्छ। सञ्चारको प्रमुख माध्यम टेलिफोनको सम्बन्धमा अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। त टेलिफोनको आविष्कारक भनेको ग्राम बेल हुन्। उनले टेलिभिजन र टेलिग्राम समेत आविष्कार गरेका थिए, यसमा सहयोग गरेका थिए उहाँले। उनी साहित्यका पनि शौखिन थिए। यो भनेको अप्सन गलत रहेको छ, उहाँ साहित्यको शौखिन थिएन। उनलाई थोमस वाट्सनले समेत साथ दिएका थिए। यो भनेको ठिक छ। त 1 2 3 के अरे 1 2 4 ठिक छ र 3 गलत रहेको छ। यसको करेक्ट एन्सर भनेको अप्सन सी हुन जान्छ। अर्को प्रश्न, कुन भिटामिनको कमी भयो भने रगत धेरै बग्छ? त यो भनेको भिटामिन के को कमी भयो भने रगत धेरै बग्छ। भिटामिन ए को कमी भयो भने रतन्धो रोग लाग्छ, रतन्धो रोग लाग्छ। सी को कमी भयो भने स्कर्भी लाग्छ। भिटामिन डी को कमी भयो भने बच्चाहरूमा रिकेट्स लाग्छ। अर्को प्रश्न, नेपालको संविधान अनुसार नागरिकलाई प्राप्त नहुने स्वतन्त्रता तलका मध्ये कुन हो? त यो भनेको नेपालको संविधानको धारा 17 ले स्वतन्त्रता सम्बन्धी हकको व्यवस्था गरेको छ, 17 ले, जसमा विचार अभिव्यक्तिको स्वतन्त्रता रहेको छ, बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता रहेको छ, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता रहेको छ, तर अपराधीलाई दण्ड सजाय तोक्ने स्वतन्त्रता रहेको छैन। यो भनेको न्यायपालिकाले अदालतले गर्ने काम हो। यो आम नागरिकको व्यक्तिको स्वतन्त्रता अन्तर्गत पर्दैन। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घलाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने 7 राष्ट्रहरू बिग सेभेनमा देखाएको मध्ये कुन मुलुक पर्दैन? त बिग सेभेन भनेको संयुक्त राष्ट्र सङ्घको कुल बजेटमा सबैभन्दा बढी योगदान अनिवार्य रूपमा पुर्याउने 7वटा देशहरू रहेका छन्, जसमा अमेरिका रहेको छ, जापान रहेको छ, त्यसपछि जर्मनी रहेको छ, अर्को भनेको बेलायत रहेको छ, अर्को भनेको फ्रान्स रहेको छ, इटाली रहेको छ र क्यानाडा रहेको छ, जसमा भारत रहेको छैन। यसको करेक्ट एन्सर भनेको भारत हुन जान्छ। अर्को प्रश्न, कुन वर्षलाई सार्कले गरिबी निवारण वर्षको रूपमा मनाएको थियो? त यो भनेको 1995लाई गरिबी रूपमा मनाएको थियो। हालै अमेरिका र इजरायलको संयुक्त सैनिक फोर्सद्वारा इरानमाथि गरिएको आक्रमणलाई के नाम दिएको थियो? यो भनेको इपिक फ्युरी नाम दिएको थियो।
कार्यालयको परम्परागत धारणा अनुसार कार्यालयसँग सम्बन्धित तलका मध्ये कुन भनाइ बढी उपयुक्त हुन्छ? परम्परागत धारणा। परम्परागत धारणामा के थियो? कुनै निश्चित स्थानबाट मात्र काम सञ्चालन हुने, यो थियो परम्परागत धारणामा। रणनीति कायम गर्ने थिएन, निश्चित उद्देश्य प्राप्तिको कार्य गर्ने थिएन, व्यवस्थापिका कार्य गर्ने थिएन। यसको करेक्ट एन्सर भनेको कुनै निश्चित स्थानबाट मात्र काम गर्ने सञ्चालन थियो। पहिला के थियो भने निश्चित एउटा भौतिक स्थान हुनु पर्यो, चारवटा प्रकारको एउटा निश्चित भौतिक स्थान हुनु पर्यो, त्यसलाई नै कार्यालय, जहाँ के हुन्थ्यो व्यवस्थापिका कार्यालय हुन्थ्यो, त्यसलाई नै के भनिन्थ्यो? कार्यालय भनिन्थ्यो। तर आधुनिक युगमा के छ? ठिक यसको विपरीत छ। कार्यालयलाई एउटा स्थान मात्र नमानी कार्य, सेवा र उद्देश्यको रूपमा चिनिन्छ। जस्तै अब त भर्चुअल पनि भइसकेको छ कार्यालयहरू र गाउँघरमा घुम्ती सेवा पनि भइसकेको छ आधुनिक युगमा। परम्परागतमा के थियो कि कुनै निश्चित स्थानमा मात्र काम सञ्चालन हुनेलाई नै के भनिन्थ्यो? कार्यालय भन्ने गरिन्थ्यो। अर्को प्रश्न, देहायका मध्ये कुन अवस्थामा टिप्पणी लेखनको आवश्यकता पर्दछ? त कार्यालय प्रमुखले मातहतका कर्मचारीलाई निर्देशन दिनु पर्दा, यो होइन। सेवाग्राहीलाई नागरिकबाट पत्र अनुसार सेवा प्रदान गर्दा, यो पनि होइन। नयाँ कर्मचारीलाई नियुक्ति पदस्थापन गर्नु पर्दाखेरि के गरिन्थ्यो? टिप्पणीको आवश्यकता पर्दथ्यो, पर्छ। टिप्पणीको आवश्यकता भनेको नयाँ कर्मचारीलाई नियुक्ति र पदस्थापन गर्नुपर्दा। कार्यालयका शाखाहरूबीच एक आपसमा सूचना आदान प्रदान गर्दाखेरि यसमा पर्दैन। यसको भनेको टिप्पणी भनेको तल तहका कर्मचारीबाट उठाएर माथिल्लो तहका निर्णय, जसले निर्णय गर्छ, प्रशासकीय नेतृत्व गर्छ, उनीहरूबाट के गरिन्छ? स्वीकृति गरिन्छ। यसमा के हुन्छ किन नयाँ कर्मचारीलाई नियुक्ति र पदस्थापन एन्सर किन भयो भन्दाखेरि नयाँ कर्मचारीको नियुक्ति, सरुवा, बढुवा वा ठुला आर्थिक बजेट स्वीकृति गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू गर्दा कानुनी र प्रशासनिक स्पष्टताका लागि टिप्पणी उठाइने गरिन्छ। अर्को प्रश्न, निजामती सेवाको पदमा पदपूर्ति गर्दा पिछडिएको क्षेत्रका लागि कति प्रतिशत पद छुट्याइएको छ? सम्पूर्ण रिक्त पदको 4%, खुल्लातर्फ छुट्याएको सम्पूर्ण पदको 4%, समावेशीबाट पदपूर्ति गर्न छुट्याएको जम्मा पदको 4%, खुल्लातर्फ छुट्याएको पदमध्ये 55%को 4% होइन, समावेशीमा 45% रहेको ती प्रतिशतलाई 100% मानी त्यसबाट 4% के को लागि छुट्याएको छ त? पिछडिएको क्षेत्रको लागि छुट्याएको छ, पिछडिएको क्षेत्रको लागि छुट्याएको छ। अर्को प्रश्न, निजामती कर्मचारीलाई विभागीय कारवाही गर्नुपर्दा सामान्य सजाय अन्तर्गत कति प्रकारका सजाय गर्न सकिने व्यवस्था निजामती सेवा ऐन 2049 ले गरेको छ? त निजामती कर्मचारीले विभागीय कारवाही गर्नुपर्दा सामान्य सजाय अन्तर्गत कति प्रकारका सजाय गर्न सक्ने व्यवस्था निजामती सेवा ऐन 2049 ले गरिएको छ? त सजाय भनेको एउटा दुई किसिमको हुन्छ। एउटा भनेको सामान्य सजाय, एउटा भनेको विभागीय सजाय। विभागीय सजाय। प्रश्नमा सोधिएको छ सामान्य सजाय अन्तर्गत कति प्रकारका सजायहरू। त सामान्य सजाय अन्तर्गत के गरिन्छ? वार्निङ दिन्छ, वार्निङ दिन्छ, जसलाई नेपालीमा नसिहत भनिन्छ, नसिहत दिन्छ। 2 देखि 2 वर्षमा के गर्न सकिन्छ? पद रोका गर्न सकिन्छ अथवा स्यालेरी रोका गर्न सकिन्छ, अथवा 2 देखि 5 वर्षसम्म पद रोका गर्न सकिन्छ, पद बढुवा रोका गर्न सकिन्छ वा स्यालेरी रोका गर्न सकिन्छ। विभागीय सजायमा के छ? लोकसेवाको लागि आगामी वर्षमा लोकसेवाको लागि अयोग्य ठहरिने गरी हटाउन सकिन्छ र एउटा भनेको योग्य ठहरिने गरी हटाउन सकिन्छ। यहाँ दुई किसिमको हुन्छ, यो भनेको तीन किसिमको हुन्छ। प्रश्नमा सोधिएको छ निजामती कर्मचारीलाई विभागीय कारवाही गर्नुपर्दा सामान्य सजाय अन्तर्गत कति प्रकारका सजाय गर्न सक्ने व्यवस्था छ? त सामान्य सजाय अन्तर्गत तीन प्रकारका सजायहरूको व्यवस्था गर्ने व्यवस्था रहेको छ, तीन प्रकारको। अर्को प्रश्न, संवैधानिक निकाय र नेपालको संविधानको धारा बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। त यसमा भनेको महालेखा परीक्षक, कहाँ गयो? महालेखा परीक्षक भनेको 240मा पर्छ। निर्वाचन आयोग भनेको 245मा पर्छ। थारू आयोग भनेको 263मा पर्छ र राष्ट्रिय महिला आयोग भनेको 252मा पर्दछ। यसरी गर्दाखेरि अप्सन डी करेक्ट हुन जान्छ। अर्को प्रश्न, एक निश्चित अवधिको लागि तयार गरिएको सरकारको अनुमानित आय र व्ययको विवरण के हो? बजेट हो। बजेट भनेको एक वर्षको लागि तयार गरिन्छ। नागरिकहरूको सूचनाको हक संरक्षणका लागि स्थापना गरिएको निकाय भनेको राष्ट्रिय सूचना आयोग हो। सार्वजनिक वाडापत्रले तलका मध्ये कुन पक्षलाई मुख्य रूपमा जोड दिन्छ? त यो भनेको राजस्व बढाउनलाई होइन, सार्वजनिक सेवाको प्रक्रिया बढाउन होइन, कार्यालयले प्रदान गर्ने सेवाको औचित्य थाहा पाउन होइन, पारदर्शिता र प्रभावकारिता कायम गर्नको लागि के गरिन्छ? सार्वजनिक वाडापत्रले मुख्य रूपमा जोड दिएको हुन्छ। नागरिक वाडापत्रले के गर्छ? कार्यालयले दिने सेवा, लाग्ने दस्तुर, लाग्ने समय र जिम्मेवारी अधिकारीको विवरण स्पष्ट देखाउँछ, जसले गर्दाखेरि प्रशासनमा पारदर्शिता ल्याउँछ। यसको मुख्य उद्देश्य भनेको सरकारी सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाई सुशासन कायम गर्नु हो सार्वजनिक वाडापत्रको। व्यवस्थापनको पोस्ट कर्भ सिद्धान्तमा सिइओ केलाई जनाउँछ? त पोस्ट कर्भ सिद्धान्त भनेको पीबाट planning, organizing, staffing, directing, coordinating, coordination, reporting र बजेटिङ पर्दछ। प्रश्नमा सोधिएको छ सिइओबाट, त सिइओबाट कोअर्डिनेसन पर्छ। यसको करेक्ट एन्सर भनेको कोअर्डिनेसन हुन जान्छ।